काभ्रे क्षेत्र नम्बर 2 बागमती प्रदेशको सांसद लक्ष्मण लम्सालज्यूसँग मैले आज संवाद गर्न गइरहेको छु। उहाँसँगको करिब यो 3 वर्षको अन्तरालमा यो मैले आज पहिलोचोटि उहाँसँग संवाद गर्न गइरहेको छु। योभन्दा पहिला हामीले धुलिखेलमा जब 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको भोट गिन्ती गर्ने बेलामा कसले जित्ला भन्ने उत्साह भइरहेको बेलामा उहाँसँग मैले त्यतिखेर फेसबुक लाइभबाट छोटो संवाद गरेका थियौँ। त्यसपछिको दोस्रो भेट आजै भएको छ। मलाई आशा छ उहाँले बनेपा, धुलिखेल, मण्डन देउपुर नगरपालिका, बुम्लो गाउँपालिकामा के कतिको विकास गर्नको लागि सफल भएको छ, यस सवालमा आजसम्ममा जनताले सांसद लक्ष्मण लम्सालले चाहिँ हाम्रो लागि यो काम गरेको छ है भनेर अवश्य नै उहाँले आजको यो भेटमा बताउनु हुनेछ भन्ने मैले आशा पनि लिएको छ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
लामो समयपछि भेटघाट गर्न पायौँ, खुसी लागेको छ।
हो, मलाई पनि
तर आज पहिलोचोटिमै तपाईँलाई सोध्न मन लागेको छ, पार्टी एकताबाट तपाईँहरूले जित्नुभयो, तर फेरि यो 3 वर्षको अन्तरालमा फेरि पार्टी विभाजनको सङ्घारमा गइरहेको छ।
सबभन्दा पहिला पार्टी विभाजन भइसकेको अवस्था होइन, पहिला यसरी बुझ्नु पर्यो।
अह अह
पार्टी विभाजन हुन्छ कि भन्ने आशंकाहरू हाम्रो बिचमा विद्यमान पनि छ।
अह
पक्कै पनि तपाईँले उठाएको सवाल पार्टी विभाजन होला कि भन्ने प्रश्नहरू आम जनताको बिचमा, आम कार्यकर्ताको बिचमा र समग्र नेतृत्वमा पनि यी सवालहरू जुन ढङ्गले विषयवस्तुहरू बाहिर आइरहेका छन्, त्यसको कारणले गर्दा पार्टी विभाजन हुन्छ कि भन्ने आशंका चाहिँ अलि घनीभूत रूपमा अगाडि बढेको देख्छु।
अह अह
तर म एउटा कुरा के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई नेपाल कम्युनिस्ट पार्टी हामीले निर्माण गरेको भनेको नेपाली जनताको आमूल परिवर्तनको लागि निर्माण गरेको हो।
अह
कम्युनिस्ट पार्टी निर्माण गरेको भनेको जनताको रूपान्तरणको लागि गठन गरेको हो।
अह
यो मूल रूपमा जनतासँग जोडिएको पार्टी हो।
अह
त्यो कुरा गएको निर्वाचन मात्र होइन, धेरै निर्वाचनहरूमा जनताले अभिमत गरेको प्रकटबाट पनि सिद्ध भइसकेको छ।
अह
2074 सालको चुनावले त अझ नेपालको कम्युनिस्ट पार्टी अझ सशक्त र निकै उत्साहका साथ अगाडि आइरहेको अवस्थामा यी बीचका घटनाहरूले गर्दा पक्कै पनि एउटा प्रदेशसभाको सदस्य सांसदको हिसाबले जति कार्यकर्ता, एउटा कार्यकर्ताको हिसाबले दुःख लाग्ने, स्वाभाविक रूपमा जसरी कार्यकर्तालाई, जनतालाई अहिले जुन अपेक्षा थियो जनता कार्यकर्ताको, यो पार्टी अझ सशक्त बनोस्, अझ कम्युनिस्ट आन्दोलन बलियो बनोस् र कम्युनिस्ट आन्दोलन बलियो बन्ने सँगसँगै जनताका आमूल परिवर्तनका मुद्दाहरू, विकासका चाहना र आकाङ्क्षाहरू पुरा गर्ने बाटोमा हाम्रो पार्टी मूल नेतृत्व लागोस् भन्ने जुन अपेक्षा थियो त्यसबाट थोरै अलिकति निराश हुनु त स्वाभाविक छ। पक्कै पनि विभाजन आफैमा राम्रो कुरा होइन, विभाजनबाट शक्ति आर्जन पनि हुँदैन र यति बेला पार्टी विभाजन भइसकेको ढङ्गले हामीले वक्तव्य दिने, मन्तव्य दिने, विचारहरू राख्ने कुरा पनि त्यति राम्रो हुँदैन भन्ने मलाई लाग्दछ।
भनेपछि हल्लाको आधारमा चाहिँ हामीले के बोल्न मिल्दैन भन्ने तपाईँको मान्यता हो।
पक्कै पनि हल्ला व्यापकै चलेको छ, यो सत्य पनि हो।
अह
पार्टीभित्र अन्तर्विरोध चर्किएको छ, यो पनि सत्य हो। पार्टीभित्र अन्तर्विरोध छ, व्यापक हल्ला छ र पार्टी फुटिसक्यो भन्ने ढङ्गको जुन बुझाइ बुझाउन खोजिएको छ, पार्टी फुटिसकेको अवस्था चाहिँ होइन।
तर प्रधानमन्त्री आफैले तपाईँको आफ्नै सत्ताको सरकारको प्रधानमन्त्री अथवा नेकपाको अध्यक्ष केपी ओलीले त अब हामी पार्टी एकता हुन सक्दैनौँ, अब हामी फुटतिर जाँदैछौँ भनेर उहाँले अभिव्यक्ति पनि दिइसक्नु भएको छ।
मैले भन्न खोजेको
तर तपाईँ हल्ला नै मात्र भनिरहनु भएको छ, तर यसको यकिन के हो अलिकति प्रश्न दिनुहोस् न।
तपाईँले भने जस्तै प्रधानमन्त्रीले, पार्टी अध्यक्षले, अरू नेताहरूले दिएका अभिव्यक्तिहरू मैले पनि तपाईँ जस्तै मिडियाहरूबाट मात्र सुनेको हो।
अह अह
पक्कै पनि अहिले पनि भने केही समस्याहरू छन्।
अह
हामीले निर्वाचन जितेर आइसके पछाडि जनताको बिचमा हामीले राखेका सारेका घोषणापत्रहरू, हामीले राखेका मुद्दाहरू जुन ढङ्गले सम्बोधन गर्नुपर्ने, त्यो दिशामा सरकार पार्टी अगाडि गइरहनु पर्ने बेलामा त्यो जाँदै गर्दै गर्दा पनि हाम्रा बिचमा, हाम्रो पार्टीको नेतृत्वको बिचमा, पार्टीले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाका बिचमा केही समस्याहरू, अन्तर्विरोधहरू देखा परेकै हो, देखा परेको छ।
अह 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 अह
त्यो व्यवहारमा पनि देखिएको छ, मैदानमा पनि देखिएको छ, नेतृत्वका अभिव्यक्तिबाट पनि देखिएको छ।
अह
मैले भन्न यति मात्र चाहेको, यो देखिँदै गर्दाखेरि पार्टीलाई जुन ढङ्गले लिएर जानुपर्ने हो, सरकारलाई जुन ढङ्गले हामीले लिएर जानुपर्ने हो, कि जनताका कार्यकर्ताको अपेक्षालाई जुन ढङ्गले सम्बोधन गर्नुपर्ने त्यो कुरामा हाम्रो सरकार चुक्यो, हाम्रो पार्टी चुकिरहेको छ।
आहा
त्यस कारणले गर्दाखेरि जनतामा निराशाहरू, कार्यकर्तामा निराशाहरू, आशंकाहरू पैदा भइरहेको अवस्था चाहिँ विद्यमान छ। तर पार्टी विभाजन भइसकेको अवस्था विद्यमान छैन भन्ने कुरा मैले तपाईँलाई फेरि पनि स्मरण गराउन चाहन्छु।
आहा आहा। अब म तपाईँको आफ्नो प्रदेशतिरै म प्रवेश हुन चाहन्छु। तपाईँ बागमती प्रदेशको सांसद हुनुभएको करिब अब 3 वर्ष पुरा हुन लाग्यो,
मङ्सिर 20 गते 3 वर्ष पुरा हुन्छ,
3 वर्ष पुरा हुन्छ, अब 1 महिना बाँकी छ भनौँ न, 1 महिना पनि छैन अझ भन्ने नै हो भने लगभग लगभग 1 महिना 4 दिन ठ्याक्कै छ, किन आज कार्तिक 18-19 गते भइसक्यो, अझै 35 दिन बाँकी छ।
एक दिन 35 दिन बाँकी छ।
तपाईँले जुन पार्टी एकता भएर तपाईँ प्रदेश क्षेत्र नम्बर काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 को 1बाट जब जनताको आँगन आँगनमा पुग्दाखेरि बोल्नुभएको वचन कतिको कार्यान्वयन गर्न सक्नुभएको छ?
अब यो तथ्यमा हेर्नुपर्छ, पक्कै पनि निर्वाचनको बेलामा हामीले प्रतिबद्धताहरू जाहेर गरेका थियौँ।
आहा
हाम्रो पार्टीले घोषणापत्र मार्फत जाहेर गरेको थियो।
आहा
हामीले विभिन्न जनसमुदायको बिचमा उपस्थित भएर हाम्रा प्रतिबद्धताहरू हामीले जाहेर गरेका थियौँ।
आहा।
ती जाहेर भएका प्रतिबद्धताहरू कति काम हुँदैछ, गर्न सक्नुभयो भएन भन्ने कुराको जहाँसम्म तपाईँको जिज्ञासा छ, मलाई लाग्छ धेरै कामहरू हामीले अगाडि बढाएका छौँ।
तपाईँलाई लाग्छ मैले जनताले वाह भनेको काम गरेको छु भनेर आज हाम्रो मिडियासम्म भन्न सक्नुहुन्छ?
म तपाईँलाई होइन, वा भन्ने कुरा जनताले कतिपय सन्दर्भमा वा पनि भनिरहनु नै भएको छ।
आहा।
जनताहरू कतिपय सन्दर्भमा कतिपय विकास निर्माणका सवालमा जनताहरू कन्भिन्स पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। कतिपय कुरा छ नि, धेरै उदाहरणहरू छ।
उदाहरण छ? केही उदाहरणहरू प्रस्ताइदिनुहोस् न।
तपाईँलाई भन्नु, हामीले निर्वाचनको बेला के भनेका थियौँ भने हामी सबै नागरिकलाई पिउने पानीको सुविधा पुर्याउँछौँ भन्ने कुरा हाम्रो प्रतिबद्धतामा छ।
आहा आहा
मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने पनि पाँचखालमा अहिले करिब 2 अर्ब 21 करोड बराबरको बृहत खानेपानी आयोजनाको काम सम्झौता भएर काम अगाडि बढिसक्यो।
आहा
त्यो एउटा ठुलो आयोजना हो।
आहा
मण्डन देवपुर नगरपालिकामा करिब 10 करोड बराबरको यसै साल बजेट विनियोजन भएर त्यहाँ पनि बृहत खानेपानी आयोजनाको काम अगाडि बढिसकेको छ हो।
आहा आहा आहा
त्यसपछि भोम्लु गाउँपालिकाकै कुरा गर्नुहुन्छ भने दुईटा आयोजनाहरू, एउटा भीमसेन थान, एउटा कोलाती बृहत खानेपानी आयोजनाको काम हाम्रो टेन्डर प्रक्रिया अगाडि भएर कामहरू अगाडि बढिसकेका छन्।
आहा आहा आहा
धुलीखेलको खानेपानी आयोजनाको काम पनि 100% समाप्तिको दिशातिर छ।
आहा
यसरी हेर्दाखेरि पाँचखाल, भुम्लु र मण्डनका केही भूगोलहरूमा यो बृहत खानेपानीले नसमेटिएका ठाउँहरूमा पनि, जस्तै पाँचखालको अर्को खाने भमरकोट खानेपानी आयोजना करिब 5, 7, 10 करोडको खानेपानी आयोजनाको काम पानी निक्लिसकेको छ, टेन्डर भइसकेको छ र त्यसलाई माथि लगेर पाइपलाइन बिछाएर खास गरी त्यो खावा एरिया तपाईँहरूलाई थाहा नै होला, खावा माथि डाँडादेखि तलसम्म त्यो एरियामा पाँचखालको बृहत खानेपानी आयोजना त्यहाँ आउँदैन।
आहा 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 याद छ। आहा।
नआएपछि त्यहाँ हामीले तल डिप बोरिङ गरेर त्यो पानी माथि ल्याएर सबै खानेपानी पुर्याउने हिसाबले काम अर्को काम पनि अगाडि बढिरहेको छ।
भनेपछि तपाईँको आफ्नो कार्यकालमा
मलाई सक्न दिनुहोस्। यसरी हेर्दा चारवटा पालिकामा खानेपानीका कामहरू सम्भवतः आउने निर्वाचनसम्म सबै घरमा पुर्याउने गरी कामहरू सुरु भइसके। कतिपय काम आदि छन्, कतिपय काम भर्खर सुरु भएका छन्, कतिपय ठाउँमा सम्पन्न भइसकेका र हस्तान्तरण पनि भइसकेका छन्। त्यसो भएको हुनाले मैले खानेपानीको सन्दर्भमा एउटा सकेँ
यसको मतलब यो हो मान्यज्यू, होइन, मैले मान्यज्यूलाई एउटा उदाहरण मैले के भन्न खोजेको भन्दाखेरि खानेपानीकै कारणले अब आउँदो चुनावमा जनताले फेरि मलाई नै माग गर्छ भन्नु खोज्नुभएको।
होइन, मैले तपाईँलाई मलाई माग गर्ने नगर्ने, मेरो पार्टीले मलाई फेरि निर्वाचन लड्न पठाउँछ पठाउँदैन एउटा कुरा बाँकी नै छ हो।
आहा आहा
र त्यहाँको जनताले कामलाई चित्त बुझेर मलाई स्वीकार गर्छन् गर्दैनन् त्यो अर्को कुरो परीक्षाको विषय बाँकी नै छ, त्यतातिर अहिले नजाउँ।
आहा। तर यो परीक्षाको कुरा गरिरहँदाखेरि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु।
मैले दुईटा जिम्मा सुन्नु न, निर्वाचनको बेलामा गरेको प्रतिबद्धता कहाँ पुग्यो, के गर्दैछस् भनेर प्रश्न गर्दाखेरि जे हो त्यो कुरा मैले तपाईँलाई राखिदिएँ।
आहा आहा आहा
तपाईँले यी चारवटा मैले उठाएका खानेपानीका सन्दर्भ अर्को पनि जोड्दैछु। खानेपानीको ज्यामिरकोटमा एउटा 5-7 करोड लिफ्टिङ खानेपानीको आयोजनाको डिपिआर सम्पन्न भएको छ। आगामी वर्षमा त्यसको पनि काम सुरु हुन्छ।
अह
यसरी हेर्दाखेरि समग्र निर्वाचन क्षेत्रमा हेर्दाखेरि खानेपानीका धेरै कामहरू अगाडि बढेका छन्। यो त खानेपानीको मात्र भयो, म भन्दैछु।
अह अह
हामीले खानेपानी पुर्याउने कुरा गरेका थियौँ, सिँचाइको कुरा गरेका थियौँ, बाटोको कुरा गरेका थियौँ, हो, विद्यालयका कुरा गरेका थियौँ, स्वास्थ्य चौकीका कुरा गरेका थियौँ, यी पर्यटनको कुरा गरेका थियौँ, यी सबै चिजलाई खेलकुदको कुरा गरेका थियौँ।
अह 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 अह
यसलाई तपाईँले मलाई सिरियली भन्न दिनुभयो भने मैले सबै कुरा तपाईँलाई भन्न सक्छु।
अह
म यो कुरा पहिला राख्न दिनुहोस्। खानेपानीको सत्य हो।
अह
एक नम्बरमा मैले खानेपानी कहाँ कहाँ काम भइरहेको छ र कति प्रष्ट हो, तपाईँको मिडियाको साथीहरूले गएर त्यहाँ बजार तल गएर हेरे पनि हुन्छ।
प्रश्नै भइसक्यो। अह
यो कुनै भ्रमको कुरा होइन, रियालिटी काम सुरु भएको कुरा हो खानेपानीको कुरा।
अह अह अह
अब दोस्रो सिँचाइको कुरा तपाईँलाई म भन्छु, सिँचाइका सन्दर्भमा पनि भुम्लु गाउँपालिकामा मूलभूत रूपमा एउटातिर सिमथली बेक्सिमले साइडमा सापिङ साइडमा एउटा बृहत कुलोको काम भइरहेको छ, त्यो टेन्डर भएर काम भइरहेको छ, त्यताको सिँचाइको काम पनि अगाडि बढेको छ भुम्लुमा पनि हो।
अह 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 अह
अब कोशीकै पानी माथि लगेर भुम्लोमा पुरै सिँचाइ गर्ने भन्ने कुरा तत्काल सम्भव छैन, त्यसको धेरै खर्च छ र त्यहाँको नागरिकले त्यो धान्न पनि नसक्ने अवस्थाले हामी टुक्रा टुक्रा योजनाहरूबाट भुम्लोलाई सिँचाइ बनाउने काममा हामी अगाडि बढेका छौँ।
अवश्य नै।
गत सालै मात्र भुम्लुको 8 नम्बर, भुम्लुको 2 नम्बर, 3 नम्बर, 1 नम्बर यी सबै एरियालाई पुग्ने गरी 2टा 3टा सिँचाइका काम पनि भुम्लु गाउँपालिकामा सिद्धिसकेका छ।
अह अह
केही ठाउँमा बाँकी छ, हामी काम गर्दैछौँ है। त्यसै गरी पाँचखालमा कुरा गर्नुहुन्छ भने पाँचखालको बृहत पाँचखाल एउटा राजकुलो छ, करिब त्यो 7-10 करोड पैसा लाग्ने गत सालदेखि हामीले प्रक्रिया सुरु गरेर यो आर्थिक वर्षमा त्यसो टेन्डर भएर काम अगाडि बढ्दैछ। एउटा मात्र होइन, त्यहाँ 10वटा 15वटा कुलाहरू खास गरी सिँचाइका कामहरू पाँचखाल नगरपालिकाभित्र बनेको छ। हामीले के भनेका थियौँ निर्वाचनको बेलामा भने पाँचखाल भनेको कृषि सहर हो, त्यहाँ कृषि उत्पादन बढी हुनाले बढीभन्दा बढी सिँचाइ कसरी व्यवस्थित गर्ने भनेर हामीले त्यो कामलाई अगाडि बढाएको छ।
अह
ती कामहरू पनि अगाडि बढेका छन्, केही सम्पन्न भए, केही हुँदैछन् र केही अब प्रक्रियामा छन्।
अह अह
र तपाईँलाई अर्को कुरा भनौँ, पाँचखालको वरिपरिका डाँडाबाट झर्ने पानी जस्तै रवि गाउँबाट एउटा खोल्चा आउँछ, तपाईँलाई थाहा छ, अर्को अनेकोटबाट अर्को खोल्चा आउँछ, यता तपाईँको चाहिँ यो तिनपिप्लेभन्दा उतापट्टि त्यो धुलीखेलबाट एउटा चाहिँ खावाको तलपट्टिको एउटा खोलो छ नि, त्यो खोलो आउँछ।
अह अह अह
यस्ता 3-4वटा 5-7वटा 10वटा खोल्चाहरूको छेउछेउमा एकीकृत ढङ्गले कसरी चाहिँ पानीलाई रोक्न सकिन्छ र सिँचाइ व्यवस्थित गर्न सकिन्छ भनेर यही पालि 50-60 लाख रुपियाँ पैसा चाहिँ अहिले स्टडीमा पैसा परेको छ। मलाई लाग्छ धेरै ठाउँमा हामी बाँध बनाएर, बाँध भनेको यस्तो नठान्नुहोस् कि कोशीको इन्द्रावतीको जस्तो बाँध होइन कि सामान्य सामान्य ड्याम बनाएर हामी विभिन्न ठाउँमा पानी कलेक्सन सेन्टर बनाउँछौँ।
होइन, त्यो सामान्य चाहिँ
बर्खाको पानी पनि जम्मा हुन्छ, हिउँदको पानी पनि जम्मा हुन्छ र त्यस पछाडि सिन्चित विभिन्न ठाउँमा साना साना सिँचाइहरूलाई बनाउने गरेर एउटा बृहत कार्यक्रम पाँचखाल बृहत जल सिँचाइ सन्दर्भको कार्यक्रम पनि हाम्रो यो सालदेखि अगाडि बढेको छ।
अह अह
यसरी हेर्दाखेरि पाँचखाल पनि सिँचाइको कामहरूलाई अगाडि बढ्छ। मण्डन देउपुरमा पनि कुरा गर्नुहुन्छ भने मण्डन देउपुरका नि 7-8वटै सिँचाइ कुलोहरूमा बजेट पारेर त्यो प्रदेश सरकारले नै विभिन्न ढङ्गको केही ठाउँमा विगतदेखिका प्रोजेक्टलाई कन्टिन्यू गरिएको छ, केही ठाउँमा नयाँ प्रोजेक्टहरूलाई लन्च गरिएको छ, केही ठाउँमा नयाँ प्रोजेक्टहरूको डिपिआर बनाएर हामी सिँचाइको कामलाई मण्डन देउपुरमा नि गर्दैछौँ।
अह
र धुलीखेलको मूलभूत रूपमा धुलीखेल बजारमा त सिँचाइ हुन्न, धुलीखेल पनि नगरपालिका छ नि त।
अह
तपाईँ रवि गाउँ, देवीटार जस्ता ठाउँहरूमा अहिले 3टा 4वटा कुलोहरूको सिँचाइका सन्दर्भमा महत्त्वपूर्ण कामहरू 4-5 करोड 4-5 करोडका योजनाहरू त्यहाँ अहिले कामहरू अगाडि बढाएका छन्। सिँचाइका सन्दर्भमा नि यो कुरा हाम्रो अगाडि बढेको छ।
अह
अब लयो विद्यालयको शिक्षाको कुरा। शिक्षालयको कुरा गर्नुहुन्छ भने अहिले माध्यमिक शिक्षा स्थानीय तहको जिम्मामा छ हो।
अह
र शिक्षाको कुरा गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्र, खास गरी मैले निर्वाचन लडेको ठाउँमा सामुदायिक क्याम्पस 5वटा छ हो।
होइन, ठिकै छ, म त यो बुझ्छु, जनताले बुझ्ने छन्। अह
धुलीखेलमा 2टा, पाँचखालमा एउटा, भुम्लुमा एउटा, मण्डनमा एउटा गरेर 5वटा क्याम्पस। 2 वर्ष 5वटा क्याम्पसमा लगातार हामीले पैसा दियौँ, पैसा हाल्यौँ र लगातार 3 वर्षदेखि पाँचखालको क्याम्पसलाई चाहिँ अझ व्यवस्थित बनाउने भनेर वर्षै पछि 30 लाख, 40 लाख, 50 लाख पैसा चाहिँ क्याम्पस निर्माणमा पनि हामीले पैसा राखेका छौँ।
अह अह
तपाईँ बुझ्न सक्नुहुन्छ।
भनेपछि शिक्षामा स्तर उन्नतिको लागि पनि बजेट छ।
सुन्नुहोस्, पाँचैवटा क्याम्पसमा निर्माण सम्बन्धी पैसा हामीले पठाएका छौँ हो।
अह अह
एउटा चाहिँ क्याम्पसको सन्दर्भमा।
अब विद्यालयको कुरा गर्नुहुन्छ भने धेरै विद्यालय हामीले शिलान्यास गरिसक्यौँ, धेरै विद्यालय हामीले हस्तान्तरण गरिसक्यौँ। हामीले तपाईँकै मिडियाले पनि लेखिसक्यो, तपाईँहरूलाई थाहा छ भुम्लुमा पनि विद्यालय पर्याप्त ढङ्गले बनेका छन्, पाँचखालमा धेरै बनेका छन्, केही बन्दैछन्।
अवश्य लेखेको छ, धेरै छौँ।
यही साल मात्र 10 देखि 15वटा विद्यालय हाम्रै निर्वाचन क्षेत्रमा बन्दैछ। भनेपछि विद्यालयको काम पनि घनीभूत रूपमा रहेको छ। आगामी 1 वर्ष 1.5 वर्षमा हाम्रो निर्वाचन क्षेत्रमा कुनै पनि विद्यालयको लागि भवन बनाउनु पर्छ भनेर कसैले क्वेसन उठाउनेवाला छैन। अब हाम्रो शिक्षामा के छ भन्दा भवन संरचना बन्यो, अब गुणस्तर कसरी कायम गर्ने, कसरी विद्यालयमा विद्यार्थी ल्याउने भन्ने अभियान हाम्रो चलिरहेको छ। त्यति मात्र होइन, एक विद्यालय एक नर्स कार्यक्रम भनेर अहिले एउटा नगरपालिका दुईटा स्कुलहरूमा स्याम्पलिङ पाइलट प्रोजेक्टको रूपमा एउटा विद्यालयमा एउटा नर्स भनेर अहिले पाँचखालमा दुईटा, मण्डनमा दुईटा, भुम्लुमा दुईटा, धुलिखेलमा दुईटा गरेर एक विद्यालय एक नर्स भनेर यसरी हामी त्यो कार्यक्रमलाई अगाडि एक विद्यालय एक नर्स कार्यक्रमलाई अगाडि बढाएको छौँ। किनभने त्यो एजुकेसनको के अरे शिक्षाको क्वालिटीको लागि त्यो काम हामी अगाडि बढाइरहेका छौँ। मैले भने क्याम्पसको काम अगाडि बढ्यो, विद्यालयको काम अगाडि बढ्यो। अब जिरो दरबन्दी जुन स्कुलमा छ नि, माविमा जिरो दरबन्दी भएको माविमा चाहिँ जस्तै राहत पनि नभएको केही पनि नभएका माविहरू पनि दरबन्दी जिरो दरबन्दी भएका पनि विद्यालयहरू रहेछन्। ती विद्यालयहरूमा यो सालदेखि एउटा दरबन्दी हाल्ने काम प्रदेश सरकारले गरिसकेको छ। यस हिसाबले हेर्दाखेरि विद्यालयको शिक्षाको लागि पनि त्यति मात्र होइन, गत साल भुम्लु गाउँपालिकामा 3-4वटा विद्यालयमा तारबार घेरा गर्ने, विद्यालय संरक्षण गर्ने कार्यक्रम गरियो। योपालि पाँचखालमा हामीले 2-3वटा विद्यालयमा गरेका छौँ। आइसिटीको ल्याब सङ्घीय सरकारले पनि आइसिटीको ल्याब प्रत्येक विद्यालयमा पुर्याएको छ। कतिपय विद्यालयमा नपुगेको ठाउँमा प्रदेश सरकारले पनि यो साल पनि थप गरेको छ। यसरी हेर्दाखेरि शिक्षाको क्षेत्रमा पनि हामी यो काम गर्दैछौँ। अब तपाईँलाई म अर्को कुरा भन्छु, मैले खानेपानी, सिँचाइ, तपाईँको शिक्षाको कुरा गरेँ।
शिक्षामा।
अब तपाईँले अर्को महत्त्वपूर्ण पर्यटनको कुरा गर्नुहुन्छ। धुलिखेल हाम्रो पर्यटकीय क्षेत्र हो। धुलिखेल पर्यटन विकासका हिसाबले त्यहाँ अहिले धुलिखेलमा जुन ढङ्गका कामहरू भइरहेका छन्, पर्यटन आकर्षण गर्ने, विभिन्न पार्कहरू निर्माण गर्नेदेखि सहरलाई व्यवस्थित गर्ने कामहरू अगाडि बढेकै छ हो। त्यसै गरी दोलालघाटमा तपाईँ जानुहोस्, अर्को हाम्रो पलाञ्चोक र दोलालघाट अर्को हाम्रो मूलभूत रूपमा क्षेत्र हो। अनेकोटको टावर तपाईँलाई थाहा छ, अनेकोट भनेको पाँचखालमा पर्छ। अनेकोटमा नि गत साल पनि पैसा, यसपालि पनि पैसा राखेर हामी पर्यटकको आन्तरिक पर्यटनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यहाँ पार्क बनाइरहेका छौँ। दोलालघाटमा तपाईँ हेर्न जानुहोस्, करिब 8-10 करोड बराबरको डिजाइन सिजन आएको छ। अहिले 3-4 करोड बराबरको दोलालघाटको त्यो माथि डाँडोमा तपाईँले याद गर्नुभएको छ कि छैन, त्यहाँ अहिले निर्माण कार्य गतिका साथ भइरहेको छ। त्यहाँ एउटा हामी विशाल पार्क बनाउने योजनाका साथ त्यो चाहिँ दोलालघाटमा हामी पर्यटनको पूर्वाधारको काम गरिरहेका छौँ। मण्डनको थामी डाँडामा, मण्डनको नगरकोटमा विभिन्न पार्कहरू हामी निर्माण गरिरहेका छौँ। यसरी हेर्दाखेरि पर्यटनको क्षेत्रमा कसरी पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ, कसरी आन्तरिक पर्यटनलाई बढाउन सकिन्छ भनेर पूर्वाधारको काम हामी गरिरहेका छौँ।
भनेपछि तपाईँ आफूले
म सक्न दिनुहोस्, अब एउटा मेरो सक्न दिनुहोस् कृपया। पर्यटन क्षेत्रमा हामी यो ढङ्गले काम गरिरहेका छौँ। मैले तपाईँलाई अर्को जोड्नुपर्छ। त्यसै गरी खेलकुदको क्षेत्रमा हो, खेलकुदको क्षेत्रको कुरा गर्नुहुन्छ भने पाँचखालमा निर्वाचन क्षेत्रीय स्तरीय एउटा रङ्गशाला बनाउने भनेर हामी लागेका छौँ। निरन्तर 3 वर्षदेखि त्यो रङ्गशालामा पैसा परेको छ। योपालि पनि 30-40 लाख रुपियाँ कति पैसा छ र त्यो काम हामी निरन्तर ढङ्गले निर्वाचन क्षेत्रीय स्तरीय खालको नठान्नुहोस् कि ठुलो काठमाडौँ जस्तो रङ्गशाला होइन, अहिले त्यो सपना देखाउन पनि हुँदैन, गर्न पनि सकिन्न।
होइन।
मलाई लाग्छ 20-25 करोडको त्यसको डिपिआर बनेको छ। त्यहाँ अहिले नगरपालिकासँग मेरो कुराकानी चलिरहेको छ, कसरी यसलाई हामी साझेदारीमा काम गर्न सक्छौँ भनेर हामी त्यो पाँचखाललाई खेलकुदको केन्द्रको रूपमा नि खेलकुद खेलाउन सकिन्छ भन्ने त्यो ठाउँ पनि हामी व्यवस्थित गरेर अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई थाहा छ होइन, खेलकुदको क्षेत्रमा नै हामी र अनि वडा वडामा साना साना खेल मैदानहरूलाई हामीले विभिन्न हिसाबले सहयोग गरेका छौँ।
यो तपाईँले यसरी तपाईँको आफ्नो क्षेत्रको विकासको पूर्वाधारहरूको विकासको
स्वास्थ्यको तपाईँलाई एकछिन मैले होइन, कृपया एकछिन रोकिदिनुहोस्, अब कुरा उठाइहाल्नुभयो।
चरणको क्रममा
अब स्वास्थ्य क्षेत्रको पनि तपाईँको प्रसङ्ग छ। हाम्रो निर्वाचन क्षेत्रमा कतिपय वडाहरूमा अहिले स्वास्थ्य चौकी थिएनन्, यो पालि र अर्को पालि सबै स्वास्थ्य चौकी बन्छन्, त्यो काम सुरु भइसक्यो। अर्को कुरा भनौँ, मण्डन देउपुर नगरपालिकामा प्रदेश सरकारको लगानीमा अहिले 10 करोड बराबरको 15 बेडको हस्पिटलको टेन्डर भएर काम अगाडि बढिसक्यो। सँगसँगै भुम्लु गाउँपालिकामा योपालि 1 करोड पैसा गइसक्यो। त्यो टारमा हामी 5 बेडको हस्पिटल बनाउँदैछौँ र त्यो कार्यक्रम पनि सुरु भइसक्यो। अब सम्भवतः 1-2 वर्षमा त्यो हस्पिटल पनि सम्पन्न हुन्छ। पाँच खालको हस्पिटल छ एउटा दुलालथोकमा, त्यो हस्पिटललाई पनि हामी प्रदेश स्तरको स्तर उन्नति गर्ने पहल प्रयत्न गरिरहेका छौँ। तपाईँलाई थाहा छ मेथेनकोटको हस्पिटल योपालि प्रदेश स्तरको हस्पिटलमा रूपान्तरण भयो, अर्कोपल्ट हामी पाँचखालको हस्पिटल रूपान्तरण गर्दैछौँ होइन। अब धुलीखेलको हिसाबले कुरा गर्नु छ, धुलीखेल हस्पिटलै छ, त्यहाँ हामीले अर्को थप हस्पिटल बनाउने प्रयत्न गरेका छैनौँ। त्यसरी हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि अहिले पाँचखालको वडा नम्बर 10, वडा नम्बर 4, पाँचखालको वडा नम्बर 1, मण्डन, भुम्लु, प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी नपुगेको ठाउँमा स्वास्थ्य चौकी बनाउने, भएका ठाउँमा एक पालिका एक हस्पिटलको कन्सेप्टलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। यसरी हेर्दा स्वास्थ्यमा, खानेपानीमा, सिँचाइमा, शिक्षामा, खेलकुदमा यति पाँचवटा कुरा चाहिँ निर्वाचनको बेला हामीले के भनेका हौँ भने यी कामहरूलाई हामी अगाडि बढाउँछौँ, घनीभूत ढङ्गले अगाडि बढाउँछौँ। र अर्को तपाईँलाई सक्नुपर्छ सडकको कुरा
जुन तपाईँले होइन म मान्दैछु, म अलि अब अलिकति पछाडि आउँछु, म सडकको विषयमा म तपाईँसँग पछाडि जोड्न चाहन्छु। जुन तपाईँले स्वास्थ्य, शिक्षा, सिँचाइ र खानेपानी गरेर तपाईँले महत्त्वपूर्ण विषयवस्तुमाथि उठान गर्नुभयो, मलाई एकदमै सोध्न मन लागेको कुरा तपाईँहरूबाटै, तपाईँहरूको आन्तरिक यो समस्याबाटै अथवा तपाईँको आफ्नो आन्तरिक तपाईँको भित्री मनदेखि नै यो कुरा आओस्। 2 नम्बर क्षेत्रमा मान्य लक्ष्मण लम्साल र मान्य बसुन्धारा हुमागाई चाहिँ गोकुल बास्कोटाकै कारणले गर्दाखेरि छायामा परेको छ, जनताको नजरमा छायामा परेको छ भन्ने एउटा हल्ला छ नि, यसलाई कसरी तपाईँ चिर्नुहुन्छ?
होइन, अब यो छायामा कसको छायामा को पर्ने भन्ने कुरा चाहिँ मलाई त्यति थाहा भएन। अब छाया परेको छ कि छैन अब तपाईँले कुन हिसाबले सोध्नुभयो मलाई थाहा छैन होइन। अब आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा पुरा गर्ने हो। सङ्घीय सांसदको जिम्मा आफ्नो हुन्छ, प्रदेशको सांसदको जिम्मा आफ्नो हुन्छ, नगरपालिकाको प्रमुख सुन्नु न सुन्नु, नगरपालिकाको प्रमुखको जिम्मा आफ्नो हुन्छ।
कतै गुटको प्रभावले यस्तो भएको त होइन?
संविधानमा व्यवस्था भएको पार्टीले के अरे संवैधानिक व्यवस्था अनुसार हाम्रो जे जे जिम्मेवारी हो हामीले पुरा गर्ने हो। अब छाया के हिसाबले पर्नु भन्ने तपाईँलाई लाग्यो होला। अब मिडियामा अलिक बढी हाम्रो कुरा आएन त्यस कारणले छाया पऱ्यो भन्ने तपाईँलाई लाग्यो होला। अब तपाईँले 3 वर्षपछि मलाई भेट्न आउनु कसरी छाया त परिहाल्छ, त्यो त तपाईँहरूको जिम्माको कारणले छाया पऱ्यो। मैले यी सबै चिज तपाईँलाई अहिले निवेदन गरिरहँदाखेरि यी सारा कामको पहल कदमी नगरिकन त यसै तपाईँलाई त मैले भन्न सकेको छैन होला नि।
अवश्य नै।
तपाईँलाई मैले खानेपानी कहाँ के भइरहेछ, बाटो पनि के भइरहेछ, कुलो पनि के भइरहेछ, एक एक तपाईँलाई मैले तथ्यहरू पेस गरिरहेको छु भनेपछि त्यो निर्वाचन क्षेत्रको जनताको बिचमा सहकार्य गरेर त्यहाँका जनप्रतिनिधिसँग सहकार्य गरेर यी कामहरूलाई मैले नेतृत्व गरे होला नि त। केही नेतृत्व गरेर गरे हो।
भनेपछि यसरी प्रश्न,
अब छायामा पर्यो भनेर कुन हिसाबले तपाईँले भन्नुभयो म अहिले भन्न सक्दिनँ। तर म कसैको छायामा पर्ने वा कसैको दया मायामा पर्ने मान्छे चाहिँ होइन। म आफ्नो योग्यता, क्षमता र आफ्नो कर्म र आफ्नो जिम्मेवारीलाई घनीभूत रूपमा पुरा गर्ने लक्ष्यका साथ हिँडेको हुनाले अब पार्टीमा विभिन्न जिम्मेवारी चाहिँ विभिन्न हैसियत, विभिन्न जिम्मेवारी मान्छेहरू हुन्छन्, आफ्नो तरिका हुन्छन् काम गर्ने मान्छेका, आफ्नो शैलीहरू हुन्छन् होला मान्छेका, त्यसको बारेमा मलाई टिप्पणी गर्नु छैन।
मैले टिप्पणी भन्दा पनि म तपाईँलाई एकदमै सोध्न र मैले बुझ्नै जान्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सङ्घीय सांसद गोकुल बास्कोटाज्यू अथवा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू जहाँ जुन प्रोग्राममा पुग्नुहुन्छ त्यो ठाउँमा प्रायः म तपाईँलाई उपस्थित नभएको देख्छु।
तर छाया होइन।
कारण के होला त त्यसो हो भने?
होइन। अब कतिपय कार्यक्रममा उहाँलाई बोलाएर उहाँ जानुभयो होला, कतिपय कार्यक्रममा मलाई बोलाएर म गएँ होला। अब उहाँ गएका कारणले म नजाने भन्ने कुरा पनि हुँदैन, उहाँले म गएर उहाँ नजाने भन्ने कुरा पनि हुँदैन, त्यस्तो हुनु पनि हुँदैन।
तर बाहिरी हल्ला छ नि तपाईँको गुटको कारणले गर्दाखेरि त्यो कार्यक्रममा तपाईँ उपस्थित नहुने र उहाँ तपाईँ उपस्थित हुने कार्यक्रममा उहाँ उपस्थित नहुने भन्ने हल्ला छ नि, अथवा धेरै जनताको चाहिँ प्रश्न छ नि यही।
अब यस्तो छ, अब विकास निर्माणका सन्दर्भमा त्यस्तो गर्नु हुँदैन, गरिनु पनि हुँदैन, मेरो तर्फबाट त्यो काम हुँदैन। म त्यस्तो अनुपस्थित हुने र त्यसरी जानुपर्छ भन्ने मान्यता राख्दिनँ। अब जनताले, नागरिक समाजले कसले कसरी काम गरेको छ, कसका बारेमा के प्रश्नहरू उठेका छन्, ती बारे फैसला गर्ने पनि फेरि पनि जनताले हो, कार्यकर्ताले हो, होइन। हाम्रो एउटा माइन्डसेट के छ भने अलिकति बुझाउने तरिका नै के छ भने पहिलादेखि नै के छ भने हामी कसैलाई व्यक्तिलाई एकदम भगवान ठान्ने, मान्छेलाई नै भगवान ठान्ने प्रवृत्ति पनि हामीसँग छ, होइन। त्यो प्रवृत्ति गलत हो, होइन। जे सत्य हो त्यो कुरा चाहिँ रियल ग्राउन्डमा वा बाहिर समाजमा आउनुपर्छ, चाहे मेरा होस् चाहे अरू कसैका होस्, जो कसैको आउनुपर्छ।
जो कसैको पनि
अब अनेकौँ प्रश्नहरू हामीमाथि छन् नि त, होइन।
छ, अवश्य नै छ।
ती प्रश्नहरूको उत्तर म राजनीतिक वैचारिक हिसाबले म प्रष्ट छु। विकास निर्माणका सन्दर्भमा हामी सबैजना समन्वय गरेर जानुपर्छ।
तर दृष्टिकोणका हिसाबले, कार्यशैलीका हिसाबले, विचारका हिसाबले, पार्टीभित्रका अन्तरसङ्घर्षका हिसाबहरू चाहिँ जनतालाई त्यो बिम्ब दिनु हुँदैन भन्ने मेरो मान्यता छ।
आहा
अब त्यो बिम्ब अरूले दिन्छन्, अरूले त्यो व्यवहार गर्छन् भने त्यसको प्रतिवाद गर्दा वा त्यो गलत चिज हो, त्यो गलत प्रवृत्ति हो भनेर उठाउँदै गर्दा वा क्वेसन गर्दा वा त्यसका बारेमा छलफल गर्दाखेरि अब यो फरक अन्तर, फरक गुट, फरक के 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 व्याख्या गर्ने कुरा चाहिँ त्यो मेरो कुरो भएन।
आहा
म तपाईँलाई फेरि पनि क्लियर भनौँ, दुई तिनवटा मान्यता राजनीति गर्ने मान्छेमा हुनुपर्छ।
आहा अवश्य नै हो त्यो चाहिँ।
एउटा तपाईँ राजनीति, म राजनीति गर्ने भने म माथि उठेका प्रश्नहरू, चाहे त्यो भ्रष्टाचारका मुद्दा हुन्, चाहे दुराचारका मुद्दा हुन्, चाहे अनइथिकल कुरा भनेको अनैतिक कुराहरू हामीले बोकेर हिँड्ने, जो कोहीले बोक्छ त्यसैले उत्तर दिनुपर्छ।
आहा जस्तो तपाईँले दिनु हुन्न भन्ने तपाईँको मान्यता
होइन, सुन्नुहोस्, म भन्दैछु, मेरा बारेमा प्रश्नहरू उठ्यो भने त्यसको जवाब, त्यसको निरूपण गर्ने भनेको जनताले, कार्यकर्ताले होइन, त्यो सम्बन्धित मान्छेले त्यसको उत्तर दिनुपर्छ, त्यसको फेस गर्नुपर्छ, फेस गर्नुपर्छ।
अवश्य नै हो। सम्बन्धित व्यक्तिले, सम्बन्धित निकायले सम्बन्धित ठाउँबाट दिनु पर्यो भन्ने कुरा हो।
पार्टी भनेको, संस्था भनेको त्यो मान्छेहरू मिलेर बनेको चिज हो।
अवश्य नै।
त्यहाँ विभिन्न विचार, विभिन्न दृष्टिकोण, विभिन्न कार्यशैलीहरूका मान्छे हुन सक्छन्, तर ती मान्छेहरूको बारेमा, सबै मान्छेहरूको बारेमा सफेद हुनुपर्छ कि पर्दैन, ती मान्छेहरू क्लियर हुनुपर्छ कि पर्दैन।
आहा अवश्य नै,
मलाई मेरो काम गर्ने दरमियानमा मेरा कार्यशैलीमाथि प्रश्न उठ्यो भने प्रश्न उठाउन पाउँछ मान्छेले।
अवश्य नै।
जब आउँछ कुरा त प्रश्न त उठाउँछ, हो कि होइन, के हो कसो हो भन्ने कुराका सवालहरू हुन सक्छन्।
आहा आहा
त्यसो भएको हुनाले मैले होइन भने कार्यशैली सही हुनु पर्यो।
आहा
तपाईँलाई उठेका लागेका प्रश्नहरू तपाईँ क्लियर हुन जरुरी छ, क्लियरेन्स गर्न जरुरी छ, होइन?
अवश्य नै।
यो वा त्यो बहानामा वा कुनै रवाफमा वा कुनै शक्तिमा त्यसलाई ढाकछोप गरेर ढाकछोप हुँदैन। आज ढाकछोप गर्नु होला, भोलि ढाकछोप गर्नु होला, पर्सि ढाकछोप गर्नु होला।